आज ब्याङ्क अकाउन्ट बन्छ, त्यसपछि हामी काम गर्न मिल्छ गाइस, हुर्रे। त्यसपछि जब गरेपछि मलाई आनन्द हुन्छ किनकि पैसा आउँछ, पैसा कमाउन आएको पैसा हो है। हामी विदेशमा आउने भनेको पैसा कमाउनु हो, हामी पैसा कमाउन आएको। त्यसपछि जब मेरो जब लाग्छ नि तब मलाई अलिकति धेरै आनन्द हुन्छ, किनकि मेरो जे भए पनि पैसा इन्कम स्रोत हुन्छ। त्यसपछि मैले अलिकति अब गर्नुपर्ने कामहरू होइन, मलाई चाहिने अलिकति सामानहरू अनि मेरो इम्पोर्टेन्ट चिजहरू मलाई किन्नुलाई पैसा हुन्छ होइन। मैले लाइफमा आजसम्म होइन, मेरो बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो बाबालाई फिल चाहिँ हुन्छ कि मैले लाइफलाई आजसम्म मेरो बाबालाई बाउ मलाई यस्तो किन्नु छ, मलाई यस्तो मन पर्यो, मलाई यो किनिदेऊ बाउ, मलाई चाहियो यो भनेर मैले न मेरो आमालाई भने न मेरो बाबालाई भने के। म चाहिँ ममा जे छ त्यसमै म सन्तुष्ट छु के। मैले त्यो मेरो आमालाई यो भिडियो त मैले आमालाई देख्न पाउँदिनँ, किनकि मेरो मम्मीसँग यस्तो आइफोन यस्तो स्मार्टफोन छैन है। अनि कल पनि मैले हिजो गरेँ मम्मीलाई, हिजो बेलुका गरेँ, किनकि मेरो मम्मीसँग स्मार्टफोन छैन। किनकि मेरो मम्मी जे हुनुहुन्छ मेरो लागि अमूल्य हुनुहुन्छ। हिजो पनि जुन अवस्थामा थिएँ त्यो अवस्थाभन्दा म ग्रेजुएट भएको छु होइन, हिजोको अवस्थाभन्दा आज त म बेस्ट छु नि त, आफूलाई बेस्ट दिइरहेको छु होइन, आफ्नो लक्ष्य आफ्नो सपनाको पछि लागिरहेको छु होइन। अनि मलाई लाइफमा दुनियाँको पछि लाग्नु छैन है, अरूको पछि कहिल्यै लाग्नु छैन होइन। जो छ मसँग त्यो नै मेरो लागि अमूल्य छ कि, जे चिज छ मसँग त्यो नै मेरो लागि अमूल्य छ होइन। अब देखिसकेँ नि त मेरो युट्युबको सपना होइन, मेरो अब मैले ड्रिम बनाइसकेँ नि त युट्युबको। अनि जसरी भए पनि मलाई भ्युजको मतलब भएन होइन, मैले सो आफूले डेली भ्लग हाल्नु पाएँ भए मैले होइन, मेरो प्रेजेन्ट चाहिँ देखाउनु पाएँ भयो कि युट्युबमा। मलाई खतरा सपोर्ट पाउनु पर्दैन मलाई होइन, एकैचोटि कोही खतरा हुँदैनन् के, बिस्तारै आफ्नो लाइफसँग जुधेर आफ्नो हरेक समस्याहरूसँग स्ट्रगल गर्दै गर्दै गरेर अगाडि बढ्ने हरेक मान्छेहरू होइन। जन्मिने बित्तिकै कोही ट्यालेन्ट होइन, कोही धनी हुँदैनन्, सबैमा आफ्नो कमी कमजोरी हुन्छ है। अनि त्यो कमी कमजोरी बिस्तारै आज भन भोलि भन भन्दा भन्दै बिस्तारै पुरा गर्दै जाने हो होइन। अनि लाइफमा एउटा कुरा होइन, कहिले पनि जस्ट स्मार्ट पर्सन नखोज्नुहोस्। तपाईँले जे कुरा पनि त्यो मान्छे होस्, वस्तु होस्, कुनै चिज होस्, जहिले पनि पर्फेक्ट नखोज्नुहोस्। लाइफ यो संसारमा पर्फेक्ट कोही हुँदैनन्, हरेकमा आफ्नो आफ्नो कमजोरी हुन्छन्, आफ्नो आफ्नो कमी हुन्छन्। त्यो कमी एक दुईजनालाई दुई दुई एकअर्कामाथि डेभलप गरेर होइन, एकअर्कामाथि कमी कमजोरी सुधार्दै बिस्तारै आज भन भोलि भन त्यो कमीहरू पुरा गर्दै लाने हो होइन। अनि पर्फेक्ट मान्छे चाहिँ कहिले नखोज्नु होइन, हरेक मान्छेहरू जन्मिने बित्तिकै पर्फेक्ट हुँदैनन्, त्यो आफूले पछि पर्फेक्ट बनाउने हो आफूले आफूलाई होइन। मैले जन्मिने बित्तिकै मैले थाहा थियो र युट्युब भनेको के हो होइन, मलाई थाहा थिएन नि त। Hello, welcome, good morning guys, I am Chhatra. So म आइसकेँ आजको न्यू डे न्यू भ्लग लिएर। सो म चाहिँ उठिसकेको छु है। अनि अब थोरै एक्सर्साइज गरेँ, म 5 बजी उठेको थिएँ, अनि थोरै पढेँ, अनि पानी पिएँ, अनि बसिरहेको छु, सो रेस्ट गरिरहेको छु। अनि नुहाएर खाना बनाउने हो गाइस। आजको दिन चाहिँ तपाईँलाई हरेक दिन एउटै कन्टेन्ट हुन्छ है। अब के भन्नु, यस्तै छ, यहाँ ठाउँै छैन भ्लग बनाउनु जानको लागि होइन, त्यही भएर पनि हो है। अनि आजको मौसम राम्रो छ, हल्का बादल लागेको छ, हिमाल खतरा देखाएको छ गाइस। वाउ, हा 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 हा, कस्तो साकुरा पनि फुलेको छ आजभोलि। प्राय ठाउँमा सब ठाउँमा साकुरा झरिसक्यो, तर यहाँ चाहिँ फुल्छ कि यो टाइममा चाहिँ फुल्छ साकुरा यहाँ चाहिँ। अनि अरू ठाउँमा सबमा झरिसक्यो साकुरा पनि, तर यहाँ फुल्छ किनकि यो चाहिँ चिसो ठाउँ भएर हो कि, यो ठाउँ चिसो छ, त्यही भएर पछि फुल्छ कि सबै चिजहरू। मतलब यहाँ हिउँ चाहिँ कस्तो राम्रो पर्छ नि, भोलिपल्ट चाहिँ त्यो हिरोसाकीमा युकी मात्सुरी हुन्छ, चाहिँ गाइस हिउँ खेल्न जानुपर्छ त्यहाँ। सो गाइस let's one, आज म आएको 24 गते भनेपछि 22 दिन भयो म आएको है, लगभग एक महिना यताउता नगर्दा एक महिना गयो। आज जस्तो हाम्रो ब्याङ्क अकाउन्ट खोल्न जानु छ है, अनि आज ब्याङ्क अकाउन्ट खोलिन्छ, त्यसपछि अर्को हप्तादेखि हामीले काम गर्न मिल्ने हुन्छ। यो पहिला सुनेको थिएँ सेम्पाई दाइहरूले होइन, हाम्रो गएकोले 3 महिनासम्म काम गर्न दिँदैन भनेको थियो होइन। अनि किनकि पहिलाको सेम्पाई दाइहरू त्यति राम्रो थिएन पढाइ, तर हाम्रो ठिकै छ, टाइममै छिटो बनाइदियो। अनि हाम्रो क्लास टेस्टहरू पनि डेली हामी पास गरेका छौँ होइन, अनि त्यही भएर छिटो बनाइदियो। सो त्यो खुसी लागेको छ त्यो कुरामा चाहिँ।
किनकि मैले नेपालमा गरेर आएको मेहनत चाहिँ खेर गएको छैन, तर पनि अलिकति योभन्दा बेस्ट ठाउँमा पुगेको भए जे होस् यतिखेर काम गरिरहेको हुन्थ्यो होला जस्तो लाग्छ है। ठिकै छ, केही छैन, आफ्नो अब जे छ त्यसमै चित्त बुझाउनु पर्छ होइन। अनि हरेक कुराहरूलाई मेन्टेन गर्न सक्नुपर्छ। अनि बिस्तारै आउँछ कि दिन सबैको फेरिन्छ नि, तर ढिलो चाँडो हो कि। बरु म त भन्छु ढिलै आओस् कि होइन, छिट्टो छिट्टो सफल भएर सक्सेस भएर मलाई केही गर्नु छैन कि, मतलब ढिलो होस् 2-4 वर्ष होइन, ढिलो होस्, राम्रो तरिकाले होस्, सबै कुराहरू एकदम मजबुतका साथ परिपक्वता भएर सफल सक्सेस होस् होइन। अनि त्यसपछि फेरि तल झर्न नपरोस् कि कहिले पनि लाइफमा है। त्यही भएर म चाहिँ ढिलै सफलता थाहा छ मलाई ढिलो आउँछ भनेर गर्ने बित्तिकै के हुँदैन। अनि सफलताको लागि चाहिँ हरेक दिन तपाईँले आफ्नो बेस्ट दिनुपर्ने हुन्छ। हजुरको आफ्नो गोल के छ है, हजुरको आफ्नो प्यासन प्रोफेसन के छ। अझै 6:30 भइसक्यो है। यहाँ कोही उठ्दैनन् के बिहानै, अनि म चाहिँ लेट वान, सो मेरो चाहिँ बिहा हेबिट नै छ होइन। म नेपालमा हुँदा पनि रातिको 11 बजे समथिङ 11 बजेतिर सुतेर म 5 बजे 5:30 बजीतिर उठ्थेँ है। अनि सो यहाँ पनि मेरो त्यही रुल्स चलिरहेको छ अहिले। ठ्याक्कै 5 बजे बित्तिकै निन्द्रा खुल्छ, अनि 11 बजे 11:30 बजीतिर निन्द्रा लाग्छ। तर यहाँ फर्स्टमा आउने बेला चाहिँ मलाई 3 बजे सुतेर 5 बजे उठ्थेँ कि म, बेलुका निन्द्रै नलाग्ने हुन्थ्यो है। तर आजभोलि चाहिँ मैले आफ्नो एक्सर्साइज गर्न स्टार्ट गरिसकेको छु, त्यही भएर निन्द्रा बेसरी लाग्छ, यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ भनेर भन्दिनँ म। सो 7 घन्टाभन्दा धेरै उता निन्द्रा लाग्दैन, 6 घन्टा म्याक्सिमम् मलाई 6 घन्टा निन्द्रा लाग्छ, त्यसपछि उता चाहिँ निन्द्रा लाग्दैन। तर मेरो अनुहार अल्छी लागेको देखाएको छ है, तर एक्सर्साइज गरेँ नि त भर्खरै, अनि पुरा ज्यान थाकेर आइरहेको छ, सुत्न मन लागिरहेको छ, काम छैन तर सुत्दै पनि हुन्छ अहिलेलाई चाहिँ। तर भोलि पर्सि चाहिँ काम हुँदा चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर आफ्नो हेबिट चाहिँ बिगार्नु हुँदैन। ओके, तपाईँले जस्तो आफूलाई जस्तो बनाउन चाहनुहुन्छ तपाईँले आफूलाई त्यस्तै बनाउन सक्नुहुन्छ, बट स्टिल तपाईँले हरेक कुराहरू फलो गर्नुपर्ने हुन्छ आफ्नो गोल एचिभको लागि होइन। लाइफमा गएर तपाईँको लाइफ चाहिँ कस्तो बनाउने, तपाईँ कस्तो देख्ने भन्ने डिसिजन चाहिँ अहिले लिनुपर्छ है। तपाईँ लाइफमा गएर खतरा बन्ने हो भने अहिले खतरा मिहिनेत गर्नु पऱ्यो होइन। भोलिपर्सि लाइफमा गएर त्यस्तै नर्मल टाइपको जीवन जिउने हो अहिले नर्मल टाइपको नै मिहिनेत गर्नु पऱ्यो। सो आफ्नो स्ट्रगलमा डेभलप गर्छ त्यो चाहिँ है। अनि अरू सब ठिक छ गाइज, म चाहिँ त्यही भन्छु है। सपना देख्नु छ भने, देख्नु नै छ भने त्यो सपनालाई देखेपछि पुरा गरेर जाऊ के, अनि मात्र तिम्रो लाइफमा तिमीले सन्तुष्ट पाउँछौ है। तिमीले कोही मान्छेलाई कसैलाई बाचा गरेछौ, वादा गरेछौ है, विश्वास गरेछौ, आश देखाछौ भनेपछि ऊ मान्छेले पनि त तिमीलाई त्यस्तै आशा गर्छ, तिमीलाई त्यस्तै विश्वास गर्छ है, त्यसरी नै सपोर्ट गर्छ। सो कहिले पनि त्यो सपोर्ट, त्यो विश्वास कहिले पनि नतोड्नु है। अनि पछि रिग्रेट फिल नहोस् कि लाइफको कुनै पनि जर्नीमा गएर आफूलाई रिग्रेट फिल नहोस् कि मैले त्यो मान्छेले यस्तो गरेँ, त्यसले मैले त्यस्तो गर्न नहुने थियो भन्ने हुन्छ कि। मान्छेले अनुहारमा आफूले देखाउन सकिँदैन होइन, तर आफूलाई मनमा लागेको हुन्छ कि होइन, मैले गर्दा त्यो मान्छेले अलिकति दुःख पायो, मतलब अलिकति तनावमा भयो, मेरो कारणले गर्दा उसको लाइफ ह्याम्पर पऱ्यो, मतलब हुन्छ नि त, कति कुराहरू हुन्छ होइन। अब कति कुराहरू गर्न खोजिरहेको हुन्छ अनि सपोर्ट चाहिरहेको हुन्छ उसलाई, अनि हामीले सपोर्ट दिन सक्दैनौँ, उसले सपोर्ट मागेको टाइममा हामीले होइन हुँदैन भन्ने टाइपको एउटा इस्यु दिन्छौँ, अनि उसको सबै त्यो छ नि बाटै टुट्छ है। अनि बरु सोच्नु एकछिन यस्तो हुन्छ टाइपको एउटा मतलब भाइब दिनु उसलाई, म पनि छु है भन्ने टाइपको है, उसलाई एक्लो फिल नहोस् कि। किनकि अहिले मान्छेहरू पनि प्रायः अब यस्तो छ कि होइन, मान्छेहरू प्रायः अहिले रमाइलो गर्न चाहन्छन् है। अब समथिङ अब लभकै कुरा आउँछ है, जहाँ पनि होइन, मायाकै कुरा आउँछ। माया पनि मान्छे रियली लभ कसैले होइन 100मा 5%ले मात्र गर्छन् कि अहिलेको युथहरू होइन। अनि 95%हरू सबै हावादारी आफ्नो रोमान्सको लागि होइन, अरूको लाइफसँग खेल्छन् होइन, समयसँग खेल्छन्, इमोसनहरू ल्याएर अनि त्यो इमोसन त्यत्तिकै छोडिदिन्छन् है। त्यस्तो चाहिँ लाइफमा कोही कसैले नगर्नु, किनकि अहिले तपाईँलाई फिल हुँदैन, पछि कुनै लाइफको कुनै एउटा जोर्नीमा गएर त्यो कुराले तपाईँलाई जसरी पनि सताउँछ सताउँछ। त्यही भएर होइन, किनकि मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ त्यसरी पस्ताउनु छैन होइन। कसैसँग बाचा गरेको छु भने त्यो बाचा पुरा गरिदिने हो, ढिलो चाँडो होइन आफूले पुरा गर्नलाई कोसिस गर्ने हो, कोसिस गर्ने होइन कि पुरा। अब केही पनि हावातालमा बोलिएको हुँदैन नि त, होला कहिलेकाहीँ होइन बोलिएको हुन्छ होला, तर पनि त्यो मजाकमा र सिरियसमा भन्नलाई धेरै अलग हुन्छ है। सिरियस कसैले तपाईँलाई हरेक कुरा, तपाईँको हरेक कुराहरू सिरियस लिन्छ भने त्यो मान्छेसँग कहिले मजाक नगर्नु होइन। त्यो मान्छेले मजाक गरेर कुरा गर्छ, त्यो मान्छेसँग मजाक गर्दा केही फरक पर्दैन, तर सिरियस हरेक कुराहरू सिरियस भएर तपाईँको कुराहरू लिने मान्छेसँग कहिले मजाक नगर्नु, किनकि उसको पनि एउटा मन हुन्छ होइन, एउटा आशा हुन्छ, त्यो टुट्छ। सो त्यही भएर अरू जे गर्नु होइन, लाइफमा आफूलाई रिग्रेट हुने काम नगर्नु। जति समय छ त्यो आफ्नो प्यासन प्रोफेसनमा युज गर्नु है, आफूलाई इम्पोर्टेन्ट लाग्ने कुराहरूमा युज गर्नु। अनि त्यही भने एक्स्ट्रा सबै आफूलाई इम्प्रुभमेन्ट, अरू एक्स्ट्रा टाइम भनेको आफ्नो इम्प्रुभमेन्ट गर्ने काम गर्नु, आफूमा कमजोरी के छ है होला अब लाग्ला होइन। जस्तै मेरै कुरा गरौँ म होइन, मलाई पहिला सुरुमा युट्युब स्टार्ट गर्दा मलाई थाहा थिएन युट्युब कसरी खोल्छन्, च्यानल कसरी खोल्छन् होइन, भिडियो कसरी बनाउँछन्, एडिटिङ कसरी गर्छन्, मलाई कुनै कुराहरू थाहा थिएन। जब मैले स्टार्टिङ गरेँ मेरो जोर्नीमा होइन, त्यो टाइममा मसँग कोही एक्लै म कोही थिएन कि, मैले सोधेको पनि थिएँ है दुई चारजना दाइहरूलाई युट्युब च्यानल कसरी बनाउँछन् भनेर, भ्लग एडिटहरू कसरी गर्छन्, तर त्यो चासो देखाउनु भएन दाइहरूले पनि। अनि सो जानेकै मान्छेहरूले पनि भनिदिनु भएन कि, अनि म आफैले युट्युब हेरेर होइन, किनकि मलाई त देख्ने, मैले त सपना त देखिछ नि त, देखिसकेँ नि त मेरो युट्युबको सपना होइन, मेरो अब मैले ड्रिम बनाइसकेँ नि त युट्युबको। अनि जसरी भए पनि मलाई भ्युजको मतलब भएन होइन, मैले सो आफूले डेली भ्लग हाल्नु पाएँ भए होइन, मेरो प्रेजेन्ट चाहिँ देखाउनु पाएँ भयो कि युट्युबमा, मलाई खतरा सपोर्ट पाउनु पर्दैन मलाई होइन, एकैचोटि कोही खतरा हुँदैनन् के, बिस्तारै आफ्नो लाइफसँग जुधेर आफ्नो हरेक समस्याहरूसँग स्ट्रगल गर्दै गर्दै गरेर अगाडि बढ्ने हो हरेक मान्छेहरू होइन। जन्मिने बित्तिकै कोही ट्यालेन्ट होइन, कोही धनी हुँदैनन्, सबैमा आफ्नो कमी कमजोरी हुन्छ है। अनि त्यो कमी कमजोरी बिस्तारै आज भन भोलि भन भन्दा भन्दै बिस्तारै पुरा गर्दै जाने हो होइन। अनि लाइफमा एउटा कुरा होइन, कहिले पनि जस्ट स्मार्ट पर्सन नखोज्नुहोस्। तपाईँले जे कुरा पनि त्यो मान्छे होस्, वस्तु होस्, कुनै चिज होस्, जहिले पनि पर्फेक्ट नखोज्नुहोस्। लाइफ यो संसारमा पर्फेक्ट कोही हुँदैनन्, हरेकमा आफ्नो आफ्नो कमजोरी हुन्छन्, आफ्नो आफ्नो कमी हुन्छन्। त्यो कमी एक दुईजनालाई दुई दुई एकअर्कामाथि डेभलप गरेर होइन, एकअर्कामाथि कमी कमजोरी सुधार्दै बिस्तारै आज भन भोलि भन त्यो कमीहरू पुरा गर्दै लाने हो होइन। अनि पर्फेक्ट मान्छे चाहिँ कहिले नखोज्नु होइन, हरेक मान्छेहरू जन्मिने बित्तिकै पर्फेक्ट हुँदैनन्, त्यो आफूले पछि पर्फेक्ट बनाउने हो आफूले आफूले होइन। मैले जन्मिने बित्तिकै मैले थाहा थियो र युट्युब भनेको के हो होइन, मलाई थाहा थिएन नि त। मैले जन्मिने बित्तिकै अब च्यानल कसरी बनाउँछन्, मोबाइल के हो मलाई थाहा थिएन। लाइफमा जन्मिने बित्तिकै म यस्तो बन्छु, यस्तो म यस्तो, त्यो थाहा थिएन नि त, कुनै पनि थाहा थिएन। खाना कसरी खान्छन् मलाई थाहा थिएन। मलाई थाहा थियो भोक लागेपछि म रुन्थेँ भोक लागेपछि, अनि मम्मीले अब स्तनपान गराउनुहुन्थ्यो होइन, अनि त्यही बुझ्थेँ मैले। मलाई भोक लागेपछि मैले रुनुपर्छ, मैले फर्स्ट त्यहाँबाट सिकेँ नि त। अनि त्यसपछि गर्दा गर्दै अब ठुलो भयो होइन, अनि मम्मीहरूले बोलाउँछन् अनि कुरा सुनिन्छ, यसरी नै मम्मीहरू जस्तै सँगै बोल्नु छ भने मैले पनि बोल्नुपर्छ भन्ने बिस्तारै आवाज निकाल्यो। मम्मीहरू हिँडेको देखेँ होइन, त्यो म पनि यसरी हिँड्नुपर्छ भनेर यस्तो कति कति घाउ भयो होला यस्तो होइन, यस्तो कति दुख्यो होला यसरी यस्तो हिँड्दा होइन, त्यो बेला होइन, त्यो टाइममा कति फोहोर गाउँकोमा ठाउँ होइन कति फोहोर थियो होला होइन। अनि त्यसरी गर्दा गर्दै आज जहाँ छु होइन, म मेरो आफ्नो स्ट्रगलको कारणले छु कि होइन। होला मेरो अब मैले सक्सेस पाएको छैन होइन, तर मैले सक्सेस पाएको छैन होला, अब अरूसँग कम्पेयर नगरौँ अरूको लाइफसम्म, जे गरेको छु मैले मेरो लागि गरेको छु, जहाँसम्म लाग्छ मैले मेरो लाइफको लागि मैले ठिक गरेको छु होइन। अब सक्सेस हुन त अब टाइम लाग्छ, आज भन भोलि भन बिस्तारै भनिन्छ, तर पनि मलाई जहाँसम्म लाग्छ मैले गरेको आजको मेहनतले चाहिँ भोलि मलाई एउटा राम्रो अपर्च्युनिटी दिन्छ होइन, मलाई राम्रो एउटा प्लेटफर्ममा पुऱ्याउँछ आशा छ है। म चाहिँ आफूलाई चाहिँ विश्वास गर्छु, किनकि मैले त्यो काम एचिभ गर्छु, त्यो मैले मेरो ड्रिम चाहिँ जसरी भए पनि मैले पुरा गर्छु, किनकि एनी how मैले पुरा गर्नै पर्छ त्यो ड्रिम। त्यो सपना देखाएपछि होइन, देखेपछि अपुरो नछोड्नु कि। मैले भने त लाइफमा मलाई चाहिँ कुनै पनि लाइफको कुनै पनि जर्नीमा गएर पस्ताउनु छैन कि, मलाई कुनै चिजहरू पर्फेक्ट खोज्नु छैन, मलाई कुनै चिजहरू पर्फेक्टको खोजीमा छैन कि मलाई त जस्तो भए पनि एक्सेप्ट छ होइन, जे भए पनि एक्सेप्ट छ होइन, जस्तो सुकै आओस् जे आओस् होइन, चाहे त्यो वस्तु होस् मान्छे होस्, मलाई जे पनि एक्सेप्ट छ कि होइन। मलाई चाहिँ त्यो चिज होइन जतिसुकै कमी कमजोरी होस् उमा होइन, जतिसुकै कमी कमजोरी होस् त्यो चिजमा होइन, त्यो चिजलाई चाहिँ मेरो आफ्नो इफोर्टले मैले आफूले चाहिँ एकदम पर्फेक्ट बनाउन सकौँ कि बिस्तारी, एकैचोटि त सकिँदैन होइन, बिस्तारी आज भन भोलि भन। सो मलाई चाहिँ त्यही हो, लाइफमा कुनै पनि लाइफको कुनै पनि जर्नीमा गएर मलाई पस्ताउनु नपरोस् आज गरेको कामहरूले, त्यही हो। अनि तपाईँ पनि आफ्नो ड्रिम्सलाई फोकस गर्नुहोस्, आफ्नो गेम के छ है। अनि यदि अफकोर्स नै तपाईँले आफ्नो कुनै पनि गोल बनाएर काम गर्नुभयो भने अफकोर्स नै तपाईँले एचिभ गर्न सक्नुहुन्छ। तपाईँ ढुक्क रहनुहोस्, त्यसको लागि मिहिनेत गर्न जरुरी छ। सो गाइज, अनि म पनि मिहिनेत गरिरहेको छु। आज मैले यस्तै, मैले आज हिजो मैले युट्युब च्यानल नखोलेको भए, मैले हिजो युट्युबको सपना नदेखेको भए आज म यसरी बोल्ने दिएन थियो होला, सायद यति धेरै बोल्ने कुराहरू ममा प्रोग्रेस हुँदैन थियो होला होइन। हो, म इमान्दार छु, आफ्नो ठाउँमा छ, तर आफ्नो इमान्दारितामा म खुसी छु कि, किनकि मलाई अरू कसैले आएर ढाँट्यो छल्यो होइन, मलाई झुक्कायो स्वार्थ लुट्यो भनेर मलाई कुनै गुनासो छैन। किनकि छ नि एक दिन आउँछ कि त्यो दिन पनि आउँछ, जो जो मान्छेले होइन मसँग इमान्दारीको फाइदा उठाए त्यो मान्छे भोलि एक दिन पस्ताउने छन्, पस्ताउँछन्। किनकि आज पो म केही छैन होइन, आज पो म केही होइन, तर आज गरेको मेहनतले मलाई भोलि कुनै ठाउँमा पुऱ्याउला नि होइन। सो मेहनत गर्न छोड्दिनँ। हिजो पनि जुन अवस्थामा थिएँ त्यो अवस्थाभन्दा म ग्रेजुएट भएको छु होइन, हिजोको अवस्थाभन्दा आज त म बेस्ट छु नि त, आफूलाई बेस्ट दिइरहेको छु होइन, आफ्नो लक्ष्य आफ्नो सपनाको पछि लागिरहेको छु होइन। अनि मलाई लाइफमा दुनियाँको पछि लाग्नु छैन है, अरूको पछि कहिल्यै लाग्नु छैन होइन। जो छ मसँग त्यो नै मेरो लागि अमूल्य छ कि, जे चिज छ मसँग त्यो नै मेरो लागि अमूल्य छ होइन। म हिजोको दिन पनि लागेन अरूको पछि होइन, आजको दिन पनि लाग्ने छैन है। जो चिज छ मेरो लागि त्यो अमूल्य छ होइन, त्यो चिजलाई चाहिँ म कहिले पनि हराउन चाहन्न, कहिले पनि त्यो चिजलाई आफूबाट टाढा लान चाहन्न। अनि जुन चिज छैन मसँग त्यो चिजको म आश पनि राख्दिनँ। अनि बिस्तारै आफूलाई नै आज भन भोलि भन प्रोग्रेस गर्दैछु। अनि सो आशा छ गाइज हजुरहरूलाई पनि यस्तै प्रश्न आउला होइन, अब आउला नि त दिनकै भ्लग त हालेको छ, तर अब सक्सेस चाहिँ भएको छैन। सो गाइज सक्सेस एकैचोटि हुँदैन, अनि मैले भनिसकेँ गाई अब मैले आज गरेको मिहिनेतले भोलि एक दिन त कसो नदिला र मलाई पनि होइन। सो गाइज आजको भ्लग यति नै। म सो गिन्को जान्छु, अनि गिन्को स्कुल जान्छु, त्यसपछि त्यहाँ गिन्को गएर कार्ड ल्याएर आज ब्याङ्कमा गर्नु भन्छ, त्यसपछि हामीले काम गर्नु मिल्छ गाइज, हुर्रे। त्यसपछि जब गरेपछि मलाई आनन्द हुन्छ, किनकि पैसा आउँछ, पैसा कमाउन आएको पैसा हो है। हामी विदेशमा आउने भनेको पैसा कमाउनु हो, हामी पैसा कमाउन आएको। त्यसपछि जब मेरो जब लाग्छ नि तब मलाई अलिकति धेरै आनन्द हुन्छ, किनकि मेरो जे भए पनि पैसा इन्कम स्रोत हुन्छ। त्यसपछि मैले अलिकति मैले अब गर्नुपर्ने कामहरू होइन, मलाई चाहिने अलिकति सामानहरू अनि मेरो इम्पोर्टेन्ट चिजहरू मलाई किन्नुलाई पैसा हुन्छ होइन। मैले लाइफमा आजसम्म होइन मेरो बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो बाबालाई फिल चाहिँ हुन्छ कि मैले लाइफलाई आजसम्म मेरो बाबालाई बाउ मलाई यस्तो किन्नु छ, मलाई यस्तो मन पर्यो, मलाई यो किनिदेऊ बाउ, मलाई चाहियो यो भनेर मैले न मैले मेरो आमालाई भने न मेरो बाबालाई भने के। म चाहिँ ममा जे छ त्यसमै म सन्तुष्ट छु के। मैले त्यो मेरो आमालाई यो भिडियो त मैले आमालाई देख्न पाउँदिनँ, किनकि मेरो मम्मीसँग यसो आइफोन यस्तो स्मार्टफोन छैन है। अनि कल पनि मैले हिजो गरेँ मम्मीलाई, हिजो बेलुका गरेँ, किनकि मेरो मम्मीसँग स्मार्टफोन छैन। किनकि मेरो मम्मी जे हुनुहुन्छ मेरो लागि अमूल्य हुनुहुन्छ, त्यही हो होइन। अनि जुन चिज मैले अरूबाट पाउँदिनँ त्यो चिज मेरो, जुन चिज मैले दुनियाँसँग पाउँदिनँ, यो अरूसँग पाउँदिनँ, युनिभर्ससँग पाउँदिनँ, त्यो चिज चाहिँ मेरी आमासँग पाउँछु है। अनि तपाईँलाई चाहिँ लाइफमा होइन कोही मान्छेले तपाईँलाई तपाईँको आमाको जति माया दिन्छ होइन, माया गर्छ, सम्मान रेस्पेक्ट गर्छ होइन, गर्छ भने होइन, त्यो मान्छेलाई लाइफमा कुनै पनि लाइफको कुनै पनि जोर्नीमा गएर नटुक्राउनु है, उसको चित्त नदुखाइदिनु।
किनकि त्यो मान्छे तपाईँको लागि भगवान् सरह हो होइन। कसले गर्छ यहाँ रियल लाइफमा, यहाँ रियल लाइफमा कसले साथ दिन्छ, यहाँ सब फेक हुन्छन्। तर पनि यत्रो दुनियाँ, यत्रो होइन संसार, यत्रो युनिभर्सको पछि लाग्न छोडेर त्यो मान्छे तपाईँको लागि हरेक टाइम प्रेजेन्ट भइदिन्छ होइन। हरेक दुःख सुखमा तपाईँ जस्तो हुनुहुन्छ एक्सेप्ट गरेर, स्वीकार गरेर होइन, तपाईँलाई साथ दिन्छु, सपोर्ट गर्छु भनेर आएको छ होइन। त्यो मान्छेलाई चाहिँ कहिले पनि त्यो नराम्रो फिल नगराउनु। त्यही हो गाइस। अब कुराहरू आउँछन्, फ्यामिली म्याटरहरू आउँछन्, तर त्यो कुरा पनि अब सम्झाउने बुझाउने, ऊ पनि नबुझ्ने हुँदैन नि त, बुझ्ने नै हुन्छ होइन। हरेक कुराहरू उसले पनि भोगेको हुन्छ, आफ्नो फ्यामिली के हो उसले थाहा हुन्छ, इम्पोर्टेन्ट थाहा हुन्छ। सो अनि हरेक कुराहरू सम्झाएर बुझाएर, अब रिस उठ्छ तर रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। रिस हरेक कुरा रिसाएर मात्र हुँदैन, कति कति अब त्यो रिलेसनसिपहरू रिसले पनि तुरेर आउँदैन। अब एकअर्काको कुरा नबुझेपछि त्यो तोड्छन्, अरू त्यो ठिकै छ, अब त्यो हुन्छ त्यस्तो। त्यही भएर गाइज आजको भ्लग सकियो भिडियो। मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझि भन्नु सक्नुभयो होला। लाइफमा गएर, लाइफको कुनै पनि जोडीमा गएर आज गरेको कामहरूले भोलि पछुतो नलागोस्, त्यो पर्सन तपाईँलाई बनाउनुहोस्, आफ्नो पर्सनालिटीलाई फोकस गर्नुहोस् होइन। मान्छेले के सोध्छन् तपाईँको बारेमा त्यो नसोच्नु कि मैले मान्छेलाई के सोच्न बाध्य गराउने त्यो सोच्नुहोस् होइन। होला आज सक्सेस हुनुभएको छैन, तपाईँले आज गरेको मेहनतले त भोलि तपाईँले एउटा प्लेटफर्ममा त पुऱ्याउँछ नि त तपाईँको ड्रिम भएको ठाउँमा। गाइज आजलाई यति नै, मेरो भ्लग यहीँ म अन्त्य गर्छु। सो म नेक्स्ट भ्लगमा भेट्नेवाला छु। बाई, आजलाई have a nice day अनि good day, good you are health, अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोस्, पुरानो हुनुहुन्छ भने च्यानललाई फलो गरेर जानुहोस् अनि भिडियोलाई पुरा हेरेर लाइक कमेन्ट सेयर गर्नुहोस्। सो गाइज अब दामनको लाइफ चाहिँ मस्त भइरहेको छ अनि आज चाहिँ गएको चाहिँ छिटै जानुपर्छ, त्यही भएर अलिकति अब बिजी बिजी हुन्छ, त्यही भएर भिडियो हाल्न पाउँदिनँ। अब म नुहाउँछु, तर नुहाउँदिनँ होला जस्तो पनि लागेको छ, अल्छी पनि लागेको छ, तर नुहाउनु सक्यो भने म नुहाउँछु, त्यसपछि खाना बनाउँछु, खान्छु, त्यसपछि गएको जान्छु। गाइज बाई। अनि आज 13 जी, भोलि चाहिँ नेपालमा चाहिँ आमा खाने आउँছি हो होइन। सो मेरो ममलाई चाहिँ धेरै धेरै मिस छ। अनि अरू त सब यस्तै हो गाइज है। अरू त के भन्नु है, बिस्तारै भन्छु म, तर अलिकति एकैचोटि सबै खायो भने नमिठो हुन्छ नि त, त्यही भएर थोरै थोरै खानुपर्छ कि जे चिज पनि। बाई।